अब मैले यो कार्यक्रमलाई अहिलेसम्म भएका अध्यक्षहरू र खास गरी जिल्लाको स्थानीय तहमा देखिएका समस्याहरू, अनुगमनका क्रममा देखिएका समस्याहरू स्थापना गर्दाखेरिको चाहिँ सामञ्जस्यता छ कि छैन, कतिको छ, त्यो कतिको वस्तुगत छ अथवा त्यसको प्रक्रिया कसरी अगाडि बढिरहेको छ।
प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख श्री देवेन्द्रबहादुर केसीज्यू। त्यसै गरी अर्को विषय के हुन्छ भने यो प्रविधि, अहिले त प्रविधि बिना हामीले केही पनि गर्न सकिँदैन। प्रविधिलाई प्रयोग गरेर हामीले छिटो, छरितो, भरपर्दो विश्वसनीयको प्रवाह गर्न सक्छौँ। त्यसकारण यो जुन उद्देश्य राखेर भन्ने विषयमा मलाई दुई चार शब्द राख्न अनुरोध गरे अनुसार मैले स्थानीय तहमा देखिएका तत्कालका समस्याहरूको बारेमा निर्णय गर्ने अनि कार्यान्वयन गर्ने गरेको पाइएको छ। वास्तवमा कानुनको शासनलाई त्यसरी निर्णयको आधारमा गर्दाखेरि त्यति राम्रो मानिँदैन। र हामीले के गर्छौँ त, अब माटो खन्छौँ, कटिङ हुन्छ, माटो कटिङ हुन्छ, बर्खामा भल आउने, पानी आउँछ, अनि पानी आएपछि त्यो पानीको भलले खोल्छ र बाटो योजना सञ्चालन गर्दाखेरि कसरी गर्ने, कस्तो किसिमबाट गर्दाखेरि त्यो दिगो हुन्छ, भरपर्दो हुन्छ र एकदमै राम्रो देखिन्छ वातावरणीय दृष्टिकोणबाट लगायत सबै एनालाइसिस गरेर। जस्तो एउटा भवन 2 लाख छ, त्यहाँ एउटा भवन बनाइहाल्नुपर्छ, बनाउने हो अहिले बनाउने हो भनेर बनाइयो, भोलि चाहिँ होइन यो भवन त अपाङ्ग मैत्री हुनुपर्छ भन्यो, अब त्यो काम लाग्दैन, अब फेरि त्यसलाई संशोधन गर्यो, त्यसलाई अब कोठा सानो भयो भन्यो, फेरि अब ठुलो कोठा चाहिन्छ भन्ने कुरा भयो, त्यसलाई फेरि त्यो काम नलाग्ने हुन्छ, त्यो रद्दीको टोकरीमा जान्छ, अर्को योजना बनाउनु पर्छ। यसले गर्दाखेरि हाम्रो काम कारबाही चाहिँ प्रभावकारी भएको छैन भन्ने मलाई लागेको छ। र अर्को विकास निर्माणमा जस्तो अहिले मुख्य हाम्रो टार्गेट भनेको पूर्वाधार क्षेत्र छ। हुन त पूर्वाधार क्षेत्रको विकास चाहिँ एउटा अति आवश्यक हो हुन त, तर पनि हामीले सामाजिक क्षेत्रलाई पनि बाइपास गर्नु हुँदैन, माइनस गरेर अथवा त्यसलाई जोड नदिएर पूर्वाधार पूर्वाधार भन्न पनि हुँदैन जस्तो लाग्छ। र जस्तो अहिले कुनै एउटा समस्या आयो, विपद आयो भने गाउँपालिका नगरपालिकासँग त्यो समाधान गर्नुको लागि पर्याप्त सोच छैन, त्यो बजेट छैन, कोष छैन, यी समस्याहरू देखिएका छन्। त्यसकारण हामीले कुनै एउटा सरुवा रोग लाग्यो भने हामीसँग तत्काल हामीले गाउँपालिका नगरपालिकाले केही गर्न सक्ने अवस्था छैन। वास्तवमा यो अहिलेको हाम्रो संविधान अनुसार त गाउँपालिका नगरपालिकाले ती कामहरूमा हामीले पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने मान्यता छ, तर हामीले त्यसमा पर्याप्त ध्यान दिएको अवस्था छैन। यो पनि एउटा समस्या हो, हामीले ध्यान दिनुपर्छ। योजना बनाउँदाखेरि ती क्रस कटिङ इस्युहरूमा हामीले अलि बजेटको लगानी गर्नुपर्छ भन्ने छ र हामीले त्यसमा चाहिँ जोड दिएका छैनौँ। अब क्रस कटिङ इस्युतिर त्यति मतलब गरेको गाउँपालिका नगरपालिकाहरूमा देखिँदैन। जस्तो विपद व्यवस्थापनको कुरा आइहाल्यो, लैङ्गिक हिंसाका कुराहरू, लैङ्गिक सवालहरूमा हामीले चाहिँ पर्याप्त बजेट छुट्याउनुपर्छ भनेर हामीलाई निर्देशन भएको छ, तर हामीले लैङ्गिक हिंसाका विषयहरूमा हामीले बजेट छुट्याएका छैनौँ। त्यस्तै किसिमबाट बाल अधिकारका विषयहरूमा पनि हामीले पर्याप्त बजेट छुट्याएका छैनौँ। र सिएफएलजी जस्तै इन्भाइरोमेन्ट फ्रेन्डली लोकल डेभलपमेन्टको कुरा छ, वातावरण मैत्री विकास भनेको छ, त्यसमा हामीले जोड दिएका छैनौँ। र त्यस्तै किसिमबाट अब हामीले दिगो विकास र विकासमा पनि हामीले जोड दिएका छैनौँ। यसरी यी क्रस कटिङ इस्युहरूमा हामीले त्यति समाएर हिँड्न सक्दैनन्। यसरी टोयलेटसम्म जाने ठाउँमा एउटा समाउने ठाउँ चाहिन्छ र टोयलेट पनि छुट्टै चाहिन्छ, किनभने उनीहरूको खुट्टा गल्छ, त्यसकारण त्यस्तो छुट्टै पूर्वाधारहरू बनाउनुपर्छ। त्यो जेरियाट्रिक वार्ड।
लगायतका यी एक दुईवटा उदाहरणहरू मैले प्रस्तुत गरेँ। त्यो कुरामा हामीले ध्यान दिएको पाइँदैन र यी कुराहरूलाई ध्यान दिएर विकास गर्न जरुरी छ। त्यो ल्याप्सेसहरू, त्यो ग्यापहरू, ती कुराहरूमा हामीले फुलफिल गऱ्यौँ भने पक्कै पनि यसरी आएको विकास स्थानीय तहलाई अहिले दिएको भन्दा 4 गुणा बढी पैसा दिए पनि फरक पर्दैन र अहिले दिएको ग्रान्ट्स अपुरो हो, अझै कम हो। वास्तवमा स्थानीय तहलाई त एक एक अर्ब दिनपर्छ। स्थानीय तहलाई एक एक अर्ब दिएर त्यसलाई सही किसिमबाट युटिलाइज गर्न सकियो भने वास्तवमा त्यो चुहेर आउने विकासबाट भन्दा यसबाट धेरै प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। तर यस्तै खालका कमजोरी भयो भने यो चाहिँ प्रभावकारी हुँदैन। स्थानीय तह करेक्टेड हुनुपर्छ, सुधारिनुपर्छ। स्थानीय तह सुधारियो भने यो अहिलेको अनुदान अपुरो हो, अझै यसलाई 4 गुणा बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै।
आधुनिक प्रविधिको प्रयोग गर्नु पर्यो, तर लक्षित ग्राहकलाई कुन प्रविधि उपयुक्त हो? हामीले समाचार सम्प्रेषण गर्न खोजेको यहाँहरूलाई म त्यो आकर्षण नहुँदा नहुँदै यो राज्यको चौथो अङ्ग समाजमा भएका विकृति विसङ्गतिबारे सर्वसाधारणलाई जानकारी गराउने, कमी कमजोरीहरूको बारेमा चाहिँ लेख्ने र विकास पत्रकारिता जुन राम्रा सकारात्मक सन्देशहरू छन् त्यसलाई थप इँटा थप्ने काममा त्यस्ता कामहरूको प्रचार प्रसार गर्ने गुरुत्व जिम्मेवारी यहाँहरूले बोक्नु भएको छ र त्यस्तो जिम्मेवारीको क्षेत्रमा यहाँहरू हुनुहुन्छ। यहाँहरूलाई म सदैव शुभकामना।
गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिले पाएको छ। दोस्रो, समन्वयकारी भूमिकामा जिल्ला समन्वय समिति छ। तेस्रो, विकासमा सन्तुलन कायम गर्ने कुरामा जिल्ला समन्वय समितिको भूमिका रहनुपर्छ भन्ने चाहिँ व्यवस्था छ। त्यो अनुसार जिल्ला समन्वय समितिले आफ्ना गतिविधिहरूलाई हाम्रो जिल्लाको सन्दर्भ मात्रै नभइकन 77 जिल्लामा जिल्ला समन्वय समिति क्रियाशील रहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यही अनुरूप जिल्ला समन्वय समितिले निमित्त र थोरै समन्वय गर्नको निमित्त र त्यो समन्वय गर्नको निमित्त आवश्यक पर्ने बजेट चाहिँ जिल्ला समन्वय समितिले प्राप्त गर्छ। त्यसो हुँदाहुँदै पनि जिल्ला समन्वय समितिले म्याग्दी जिल्लामा क्रियाशील पत्रकार साथीहरूलाई केही न केही कार्यक्रम गर्नुका चाहिँ लेखहरूमा पुगेर र अब सबै ठाउँ र बस्तीहरूमा पुगेर यहाँहरूले चाहिँ धेरै महत्त्वपूर्ण प्रयासहरू गर्नुभएको छ। त्यसो हुँदाहुँदै पनि अब हामीले अझै थप के गर्न सकिन्छ, म्याग्दी जिल्लाको विकास निर्माणलाई, विकास निर्माण भन्दा बित्तिकै हामीले भौतिक विकासको कुरा मात्रै नभइकन यहाँको सामाजिक विकास, यहाँको शैक्षिक विकास, यहाँको वातावरणीय विकासदेखि लिएर यावत विकासको लागि चाहिँ हामीले थप टेवा के पुर्याउन सकिन्छ, यसमा केही न केही सहकार्य गरौँ भनेर जिल्ला समन्वय समितिले यहाँहरूसँग सहकार्य गर्न चाहेको कुरा म यहाँ त्यो विकास प्रयासलाई कसरी थप प्रभावकारी बनाउन सकिन्छ। अब यसमा मलाई लाग्छ पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यथार्थपरक कुराहरू, त्यहाँ भएका समस्याहरू, कमी कमजोरीहरूलाई एकातिर औँल्याइदिन यहाँहरूले सक्नुहुन्छ भने अर्कोतिर त्यसमा सुधार गर्ने सुझावहरू पनि यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ, सुझावहरू पनि दिन सक्नुहुन्छ। त्यसको लागि पनि थप टेवा पुगोस् भन्ने एउटा कुरा हो भने अर्को कुरा हामी जिल्ला समन्वय समितिले समन्वयलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, त्यसको लागि हामीले पत्रकार साथीहरूसँग चाहिँ सहकार्य गरेर कसरी अगाडि बढ्न सकिन्छ र कसरी थप प्रभावकारी बनाउन सकिन्छ समन्वयलाई, अनुगमनलाई र विकासमा सन्तुलन कायम गर्नको निमित्त हाम्रो क्षेत्रबाट चाहिँ यहाँहरूसँग के के सहकार्य गर्दाखेरि चाहिँ बढी प्रतिफलमूलक हुन सक्छ या चाहिँ त्यो चाहिँ बढी चाहिँ सार्थक हुन सक्छ भन्ने कुरामा पनि हाम्रो इन्ट्रेस्ट भएको हुनाले पनि यो कार्यक्रमको आयोजना। अब त्यसको लागि कतिपय कुरामा हाम्रो जिल्ला समन्वय समिति त्यसको जिम्मेवार होला भने कतिपय कुरामा अन्य सरोकारवालाहरूको पनि कमजोरीको कारणले पनि त्यो चाहिँ समस्या देखिएको छ भन्ने कुरा म राख्न चाहन्छु। विकास आयोजनाहरू छन्, सङ्घीय सरकारले चाहिँ राष्ट्रिय गौरवका आयोजना भनेर सञ्चालन गरेका आयोजनाहरू पनि हाम्रो जिल्लाभित्र पनि छन्, तर त्यसमा धेरै ढिलासुस्ती भइराखेको छ। अब हामीले बारम्बार घचघच्याउँदाखेरि पनि अब समन्वयकारी भूमिका त भयो, तर हामीले समन्वय गरिसकेपछि हामीले गरेको प्रतिवेदनको आधारमा, हामीले गरेको रिपोर्टिङको आधारमा या हामीले प्रत्यक्ष रूपमा चाहिँ कुनै चाहिँ त्यसलाई चाहिँ कारवाहीको दायराभित्र ल्याउने अधिकार नहुँदाखेरि पनि हाम्रो सुनवाई अलिकति कमजोर भएको हो कि अब हाम्रो काममा चाहिँ मलाई सम्बन्धित सरकारवालाहरूले व्यवस्था गरेको हो कि भन्ने पनि हामीलाई चाहिँ लागेको छ। जस्तो कि यही अघि नै प्रमुख जिल्ला अधिकारी साहब गरेका छौँ, तर पनि जुन गति लिनु पर्थ्यो त्यो गति लिन सकिराखेका छैन। त्यस्तै गरेर यो बेनी दरबाङ सडक जो चाहिँ हाम्रो अर्को चाहिँ महत्त्वपूर्ण सडक, म्याग्दी जिल्लाको मेरुदण्डको रूपमा चाहिँ चिनिने सडक छ म्याग्दी दरबाङ खण्ड, त्यसमध्ये पनि यो म्याग्दी बाबियाचौर खण्डको ठेक्का लागेर काम भएको अवस्थामा केही एक दुई महिना काममा गति लिए जस्तो गर्ने, फेरि बिचमा चाहिँ त्यस्तै सुस्ताउने अवस्था छ। त्यस्तै गरेर चाहिँ यो अघि हस्पिटलको कुरा छ, त्यस्तै गरेर यही रघुगङ्गा जलविद्युत आयोजनाको कुरा छ, त्यस्तै खालका चाहिँ अरू पनि केही साना ठुला चाहिँ विकास आयोजनाहरू छन्, तिनीहरूले चाहिँ गति लिन नसकेको अवस्था छ। र यसको पछाडि फेरि अरू पनि सबै कुरा म चाहिँ आयोजना र निर्माण व्यवसायलाई मात्रै दोष दिँदैन, त्यसका पछाडि अरू पनि केही प्राविधिक पक्षहरू पनि छन्। र यो गत वर्ष के पनि रह्यो भन्दाखेरि कतिपय योजनाहरू कुन चाहिँ योजनाहरू चाहिँ सङ्घमा रहने, कुन चाहिँ योजनाहरू चाहिँ प्रदेश मातहत ल्याउने, कुन चाहिँ योजनाहरू चाहिँ।
हुन्छ,
देखाएर गएकोमा धन्यवाद है।
कार्यक्रममा उनले आफ्नो किनभने।
के भने भाषा भनेको नि।